व्यवसायी प्रधानले नागार्जुन नगरपालिका डाडापौवा 5 क स्थित 820, 823, 866, 867 समेतका जग्गाहरूसँग जोडिएका राजकुलो, सार्वजनिक जग्गा र चलन चल्तीका बाटाहरू समेत हडप्ने क्रम जारी राखेको स्थानीयहरूले आरोप लगाएका छन्। यी जग्गाका कित्ताहरू प्रधानकी श्रीमती विमला श्रेष्ठ प्रधानको नाममा दर्ता भएको पाइएको छ भने यी जग्गाहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रोक्का राख्दै आइरहेको छ। उनीहरूले स्थानीय तह र नापी कार्यालय शिवचटारको मिलेमतमा सरकारी तथा सार्वजनिक जग्गा धमाधम हटप्ने काम गर्दा पनि बालेन नेतृत्वको सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनले आवश्यक कारबाही गर्न सकेको छैन।
आधिकारिक रूपमा हुन पर्यो होइन सर, नक्सामा हुन पर्यो। नक्साभन्दा बेगरमा अब तपाईँको जग्गा छ भनेदेखि मैले तपाईँको आधिकारिक रूपमा नक्सामा नभएको चिजलाई त मैले पनि केही गर्न त मिलेन नि होइन सर। नक्सामा छ भनेदेखि हामी तुरुन्तै रोक्छौँ, कसैलाई पनि हामीले चाहिँ मिच्न गर्न हामी दिँदैनौँ सर। यो हाम्रो दायित्व पनि हो, हाम्रो यो दायित्वभन्दा बाहिर गएर हामी काम गर्दैनौँ।
स्थानीयले मालपोत, नापी कार्यालय तथा वडा तहका पदाधिकारीसँगको मिलेमतोमा सार्वजनिक जग्गा अतिक्रमण भइरहेको आरोप लगाएका छन्। स्थानीय तहले भने राजकुलो मास्न कुनै सिफारिस नगरिएको दावी गरिरहेको छ। सार्वजनिक जग्गा अतिक्रमण भइरहेको गुनासो आए पनि स्थानीय तहले त्यसलाई चासोका साथ अघि बढाउन सकेको छैन। व्यवसायी प्रधानले भने विवादित जग्गा आफूहरूले बिक्री गरिसकेको र पछि खरिदकर्ताबाट अनियमितता भएको दावी गरेका छन्। भूमि व्यवस्था मन्त्रालयले सार्वजनिक जग्गा संरक्षणको जिम्मा स्थानीय तह र जिल्ला प्रशासनको भएको दावी गरेको छ।
सरकारी सार्वजनिक जग्गा चाहिँ खाली गराउने भनेको सम्बन्धित स्थानीय तहले हो। अब हाम्रो मन्त्रालय मातहतका नापी कार्यालय र मालपोत कार्यालयले सम्बन्धित स्थानीय तहबाट चाहिँ अब यो जग्गा रेखाङ्कन गराइदिने, विवरण चाहिँ माग भएको बेला सहयोग गर्ने हो। प्रत्यक्ष रूपमा चाहिँ हाम्रो निकायहरूको भूमिका रहँदैन। त्यसकारण विवरण माग भएका बखत अथवा जग्गा छुट्याइदिनका लागि माग भएका बखत हाम्रो जिल्ला स्थित कार्यालयहरूले सहयोग गर्नुहुन्छ।
यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान विरुद्ध 26 करोड 39 लाख रुपैयाँभन्दा बढी बिगो कायम गर्दै मुद्दा दायर गरेको थियो। विभागका अनुसार प्रधानले आफू अध्यक्ष रहेको नेपाल हाइड्रो डेभलपर्स लिमिटेडको सेयर पत्नी, छोरा र छोरीका नाममा हस्तान्तरण गरी इनसाइडर ट्रेडिङ मार्फत गैरकानुनी लाभ उठाएका थिए। पछि परिवारका सदस्यहरूले उच्च मूल्यमा सेयर बिक्री गरेर आएको रकम पुनः प्रधानकै खातामा फर्किएको पनि अनुसन्धानबाट खुलेको थियो। विभागले उक्त रकम बराबरको बिगो, दोब्बर जरिवाना र कैदको सजायको माग गर्दै अदालतमा मुद्दा दायर गरेको छ। साथै नागार्जुन लगायत क्षेत्रमा रोक्का राखिएका जग्गा जफत गर्न समेत माग गरिएको छ। स्थानीयवासीले सार्वजनिक जग्गा अतिक्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएका छन्।